नमस्ते, गुड मर्निङ। आशा गर्दैछु आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। आज म यहाँ के बनाउन जाँदैछु, यहाँ मैले चामल भिजाएर राखेको छु, प्याज काटेछु, यहाँ धनियाँको पत्ता, यहाँ धनियाँको डन्डा, आधा कागती, त्यहाँबाट अदुवा लसुन, यहाँ छ हाम्रो बिरयानी मसाला, सँगसँगै यहाँ पुदिना, हरियो खुर्सानी, चिकन, किसमिस, त्यहाँबाट होल गरम मसला अनि दही। ल अब सुरु गरौँ है त। मैले यहाँ कराई बसालिदिएँ, अब हाल्न जाँदैछु यहाँ तेल। पहिला सुरुमा चाहिँ हामीले प्याजलाई फ्राई गरेर निकाल्नु पर्ने हुन्छ, थोरै गरेर। ल प्याज चाहिँ यतिको भयो है। अब अझ अलिकति फ्राई गर्नुपर्छ, त्यस पछाडि हाम्रो प्याज रेडी हुन्छ। आगो चाहिँ सानो गरिदिउँ, डढ्छ। ल यो प्याजलाई निकालिदिन्छु। फेरि अर्को प्याज। ल अब चाहिँ मसला बनाउँ है त। मैले यहाँ अदुवा लसुन लिएँ, 1 चम्चा, 2 चम्चा, 3 चम्चा, सँगसँगै यहाँ हाल्ने खुर्सानी आफ्नो इच्छा अनुसार, अनि बेसार, नुन, काश्मीरी रेड चिली पाउडर, 1, 2, 3, 4, 5, 6, 7। अब चाहिँ यसलाई मजाले मिक्स गरिदिने। बाँकीको यति दहीमा चाहिँ म रायता बनाउँछु, काँक्रो हालेर, प्याज र काँक्रो हालेर। छौँ किसमिस, कोही धेरै त पछि होला। होल गरम मसला, त्यस पछाडि चिकन। ल अब चाहिँ म यसमा चामल बसाल्छु। तेजपत्ता, दालचिनी, पुरानो किसमिस, जिरा, अब नुन चाहिँ धेरै हाल्नुपर्छ। मासु हाम्रो हल्का भइरहेछ है। अब चाहिँ मसला हालिदिन्छु म यसमा। अघि हामीले बनाएको मसला सबै मिक्स गर्ने मसलालाई मजाले। मसला हाम्रो हालिसक्यो है। अब हामी जाँदैछु के भन्नु भने अहिले फ्राई गरेको प्याज यति चाहिँ नि गार्निसको लागि, धनियाँको डन्डा धेरै है, यहाँ पनि हाल्ने, चामलमा पनि। लिएको छु आधा कागती, 5वटा हरियो खुर्सानी। अब चाहिँ मसलालाई मजाले पाक्न दिने भुटेर। मैले चाहिँ यहाँ अघिको मसला, कचौराको मसलालाई घिउको डब्बामा हालेर सुत्दै हाल्दैछु। मजाले मसला भुट्दै पकाउने। ल पानी हाम्रो उम्लिन लाग्यो है। अब चामल हालिदिने यसमा। 5 घन्टा चामल भिजाएँ। हल्का हातले चामललाई चलाउने, धेरै नचलाउने, टुक्रा हुन्छ। अनि 70% मात्रै पकाउने। ल मासुबाट चाहिँ हाम्रो तेल छुटिसक्यो। अब यसमा चाहिँ पानी हालिदिन्छु मासु पाक्ने गरेर। तर लाग्नु पनि लागिसकेको छ। ल हाम्रो यो मासु पाकेपछि चाहिँ अनि म लेयरिङ गर्छु। ढक्कन छैन, त्यही भएर यसले छोडिदिन्छु।
है हाम्रो मासु चाहिँ पाक्यो। मैले आगो निभाइदिएँ किन यो यतिको ग्रेभी त चाहिन्छ चामल पाक्नलाई। यतापट्टि राखिदिएँ मैले। अब कति जति पाक्यो, 50% त पाक्यो, हामीलाई चाहिन्छ 70% है। ल हाम्रो चामल चाहिँ लगभग 70% पाक्यो। अब निकालिदिन्छु यसलाई। अब लेयरिङ गर्ने। अब चाहिँ लेयरिङ गर्न जाँदैछु म। फर्स्टमा हालिदिने यहाँ मासुको ग्रेभी। म चाहिँ माटोको कराईमा गर्छु। त्यहाँबाट हालिदिने चामल थोरै, अब हालिदिने थोरै बारिस्टा यो प्याज सँगसँगै पुदिना अनि धनियाँ। अब हालिदिने मासु, सँगसँगै ग्रेभी पनि। अब फेरि खाना। यसलाई चाहिँ मिलाइदिने, हालिदिने मासु फेरि, ग्रेभी पनि हालिदिने। यम्मी टेस्टीवाला हाम्रो बिरयानी। अब बचेको सबै चामल हालिदिने अब यसमाथि। अब यसलाई मिक्स गरिदिने। अन्त यसको माथि हालिदिने कलर। मैले चाहिँ यहाँ फुड कलर लिन्छु, केवडा वाटर मिक्स गरेर, सँगसँगै रोज वाटर। यहाँ लिएको छु मैले मसलाको पानी। अब लिने हामीले यहाँ प्याज, भुटेको प्याज, सँगसँगै किसमिस। तपाईँहरू चाहिँ काजु बदाम पनि हाल्न सक्नुहुन्छ। मलाई चाहिँ त्यति मन पर्दैन बिरयानीमा काजु हालेको। अब यहाँ लिने धनियाँ, धनियाँ र पुदिना चाहिँ अलिक धेरै चाहिन्छ कि, अनि बल्ल टेस्ट आउँछ, नत्र टेस्ट आउँदैन। थोरै चाहिँ गार्निसको लागि। अब लिने पुदिना। ल हाम्रो एसेम्बल भयो। अब हालिदिने यो माथि चाहिँ घिउ। घिउ चाहिँ मजाले हाल्नु है हरेक ठाउँमा। घिउ भएन भने मजा आउँदैन कि साथीहरू। बिरयानी अनि घिउ नभयो भने त बर्बादी हुन्छ। अब तपाईँहरू चाहिँ यो आँटा लगाएर छोप्न पनि सक्नुहुनेछ है। म चाहिँ आँटासाटा केही लाउँदिनँ, पहिला पहिला खुब गरियो, अहिले त त्यो सबै तामझाम गर्न मन लाग्दैन कि मलाई। त्यही भएर म चाहिँ नि यत्तिकै नर्मलै छोपिदिन्छु ढक्कनले। आँटा लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। र अब चाहिँ चट्ट लगाएर छोपिदिने। यो माथि चाहिँ आँटा लगाउनु भयो हुन्छ, म चाहिँ लगाउँदिनँ। अब फर्स्टमा चाहिँ 10 मिनट चाहिँ ठुलो आगोमा, त्यस पछाडि चाहिँ सानो आगोमा है। ल हाम्रो बिरयानी पाकेर रेडी भयो, यम्मीवाला। हाम्रो बिरयानी चाहिँ पाकेर रेडी भइसक्यो, एकदम टेस्टीवाला। सन्जी हालिदिउँ ए त्यो बेलामा चट्ट लगाएर यतिखेर ग्रेभीवाला बिरयानी।
बिरयानी हाम्रो भइसक्यो। ल हाम्रो यहाँ बिरयानी रेडी भयो है।